नेपाल र भारतबीच जति पुरानो सम्बन्ध छ, विवाद र खटपटको श्रृङ्खला पनि उत्ति नै लामो छ। प्रष्ट भन्न सकिन्छ, भारतले नेपालप्रति हेपा व्यवहार गर्छ, सिमानाको विषयमा होस् वा आन्तरिक राजनीतिको विषयमा। 2007 साल यता नेपालको हरेक राजनीतिक आन्दोलन र व्यवस्था परिवर्तनमा भारतको साथ र संलग्नता छ, त्यो लुकाएर लुक्दैन। तर त्यसैको आडमा भारतले नेपालप्रति मपाई व्यवहार देखाइरहन्छ। 2072 सालमा जति बेला संविधान सभाले नयाँ संविधान जारी गर्ने तयारी गरिरहेको थियो, त्यति बेला भारतले प्रस्तावित संविधानका केही प्रावधानमा असहमति जनाउँदै केही समय पर्खिन दबावसहितको आग्रह गरेको थियो। नेपालका दलहरूले स्वीकारेनन्, संविधान जारी भयो। त्यसपछि भारत चिडियो। बदलामा भारतले 6 महिना त अघोषित रूपमा नाकाबन्दी नै लगायो। नेपालमा भारत विरोधी जनमत बढ्दै गएपछि उसले अघोषित रूपमा नै नाकाबन्दी हटायो। 10 वर्ष अघिको त्यो घटनाले चिसिएको नेपाल–भारत सम्बन्ध अहिलेसम्म पनि सुमधुर हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले उति साह्रो रुचाएको देखिँदैन। ओलीले दुई दुई पटक भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिँदा मोदीले अहिलेसम्म ओलीलाई नयाँ दिल्ली बोलाएका छैनन्। भारत अहिले यस्तो अवस्थामा छ, ओली नेतृत्वको सरकारलाई इग्नोर पनि गर्न सक्दैन र सहज रूपमा स्वीकार गर्न पनि सकेको छैन। ओली र मोदीबीचको सम्बन्ध औपचारिकतामा मात्र सीमित छ। ओलीसँग मोदी चिडिनुका थुप्रै कारणहरू छन्। भारतीय बुझाइ छ, पहिले संविधान जारी गर्न ओलीले जोडबल गरे, नाकाबन्दीको चर्को आलोचना गरे। ओलीले नै लिपुलेक र कालापानी सहितको क्षेत्र समेटेर चुच्चे नक्सा जारी गरे। संविधान जारी गर्न सबै दलहरूको उत्तिकै जोडबल थियो, नाकाबन्दीको पनि सबैले विरोध गरे। चुच्चे नक्सा त सबै दलहरूको समर्थनमा संसदले सर्वसम्मत रूपमा अनुमोदन गर्यो, तर भारतको नजर फेरिएन, बुझाइ बदलिएन। 1880 किलोमिटर सीमा जोडिएको भारतसँग ठाउँ ठाउँमा सीमा विवाद छ। सुस्ता र कालापानीमा मात्र होइन, अन्य सीमावर्ती क्षेत्रमा पनि भारतको मिचाइ छ। सीमाको विषयमा दुई देशबीच विवाद चलिरहेको छ। सीमा सहितका विवाद सुल्झाउन बनाइएको दुई देशका प्रबुद्ध व्यक्ति सम्मिलित समूह EPG को प्रतिवेदन भारतले बुझ्न नमान्दा बेवारिसे बनेको छ। अर्को, पछिल्लो समय नेपाल र चीनबीच बाक्लिँदो भ्रमण र झाँगिँदो सम्बन्धप्रति भारत सकारात्मक छैन। चीनले अघि सारेको BRI अवधारणामा नेपालले हस्ताक्षर गर्नु र BRI सम्बन्धी परियोजना सञ्चालनको तयारी गर्नुलाई पनि भारतले रुचाएको छैन।